नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल एडुटेक लक्समा। म खगेन्द्र खड्का फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामीले आउँदै गरेको कृषि विकास बैंकको प्रथम पत्रको लागि इम्पोर्टेन्ट सामान्य ज्ञान तथा कानुनी व्यवस्था सम्बन्धी केही वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। आज हामीले यो भिडियोमा लेभल 4, विशेष गरी लेभल 4 को पाठ्यक्रमसँग सबैसँग सम्बन्धित रहेर समेटेर प्रश्नहरू बनाएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। ढिला नगरी आउनुहोस्, सुरु गरौँ। कृषि विकास बैंक लिमिटेड सेट 1 नम्बर 1 मा रहेको छ, विश्वको कुल भूभागको कति प्रतिशत वन क्षेत्रले ढाकेको छ? विश्वको कुल भूभागको कति प्रतिशत वन क्षेत्रले ढाकेको छ? नझोकिनु होला, नेपालको भनेको छैन, विश्वको, जो रहेको छ 30.8%, 30.8%। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, सगरमाथा चढ्ने पहिलो एचआईभी संक्रमित व्यक्ति को हुन्? सगरमाथा चढ्ने पहिलो एचआईभी संक्रमित व्यक्ति को हुन्? जो गोपाल श्रेष्ठ रहेका छन्, गोपाल श्रेष्ठ। त्यस्तै तेस्रो नम्बरमा लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महाअमात्य। लिच्छवी कालमा प्रधानमन्त्रीलाई महाअमात्य भनिँदो रहेछ। त्यस्तै गरी याद राख्नुहोस्, मल्लकालमा चाहिँ प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। मल्लकालमा चौतारा, लिच्छवी कालमा महाअमात्य। त्यस्तै चौथो नम्बरमा नेपालले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर कहिले फिर्ता पायो? नेपालले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जसलाई नयाँ मुलुक पनि भनिन्छ, कहिले फिर्ता पायो? त्यो थियो विक्रम सम्वत 1917मा, विक्रम सम्वत 1917। पाँचौं नम्बरमा छ, ओलम्पिक डे कहिले मनाइन्छ? ओलम्पिक डे कहिले मनाइन्छ? जो जुन 23मा मनाइन्छ, जुन 23। छैटौं नम्बरको प्रश्न छ, नेपालले सर्वप्रथम कुन देशसँग बिप्पा सम्झौता गरेको थियो? नेपालले सर्वप्रथम कुन देशसँग बिप्पा सम्झौता गरेको थियो? देशको नाम हो फ्रान्स। अनि स्मरण रहोस्, नेपालले बिप्पा सम्झौता गरेको अन्तिम राष्ट्र बङ्गलादेश, बङ्गलादेश हो अन्तिम राष्ट्र। त्यस्तै सातौं नम्बरमा छ, जगदम्बा पुरस्कार 2075 को विजेता को भए? जगदम्बा पुरस्कार 2075 को विजेता को भए? बैरागी काइला। तपाईलाई थाहै होला, बैरागी काइला हाम्रो राष्ट्रिय गानका रचनाकार हुन्। त्यस्तै नेपालमा कृषि पर्यटनको अवधारणा कुन जिल्लामा सुरु भएको हो? त्यसको एन्सर हो इलाम। र 9 नम्बरको प्रश्नमा छ, राष्ट्र बैंकको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था गरिएको छ? राष्ट्र बैंकको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था गरिएको छ? 7 जना। सञ्चालक समितिमा 7 जना र सञ्चालक समिति सहित टोटल सदस्य संख्या चाहिँ 8 हुन्छ। यो कुरा ख्याल गर्नुहोला। नेपाल राष्ट्र बैंकको डेप्युटी गभर्नरको नियुक्ति कसले गर्छ? नेपाल राष्ट्र बैंकको डेप्युटी गभर्नरको नियुक्ति कसले गर्छ? गभर्नरको सिफारिसमा मन्त्री परिषद, यानि कि नेपाल सरकारले, गभर्नरको सिफारिसमा मन्त्री परिषदले। बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारीको कार्यकाल कति हुन्छ? बैंक तथा वित्तीय संस्थाको प्रमुख कार्यकारीको कार्यकाल कति हुन्छ? 4 वर्ष। अदालतले आदेश दिएमा राष्ट्र बैंकले लिक्विडेटर नियुक्तिको लागि कतिजना सिफारिस गर्दछ? अदालतले आदेश दिएमा राष्ट्र बैंकले लिक्विडेटर नियुक्तिको लागि कतिजना सिफारिस गर्दछ? संख्या छ 3 जना। त्यस्तै गरी 13 नम्बरमा छ, नेपालको वर्तमान संविधान 2072 ले कति प्रकारका नागरिकता वितरण गर्न सकिने व्यवस्था गरेको छ? वर्तमान संविधान 2072 ले कति प्रकारका नागरिकता वितरण गर्न सकिने व्यवस्था गरेको छ? जसको उत्तर रहेको छ 5 प्रकार। 14 नम्बरमा छ, नेपालको वर्तमान संविधान 2072 का अनुसार राज्यले अवलम्बन गर्ने नीतिहरू कुन धारामा उल्लेख छन्? राज्यले अवलम्बन गर्ने नीतिहरू धारा 51मा उल्लेख गरिएको छ। त्यस्तै 15 नम्बरमा पदपूर्ति समितिको सदस्य सचिव को रहन्छ? त्यसको उत्तर रहेको छ विभागीय प्रमुख। त्यस्तै 16 नम्बरमा छ, एडिबिएलको कर्मचारी विनियमावली अनुसार कतिजनालाई वैकल्पिक सूचीमा राख्ने व्यवस्था छ? त्यसको उत्तर हो 2 जना वा 0.25%। त्यस्तै 17 नम्बरको क्वेसन छ, बीओपी को पुरा रूप के हो? बीओपी यसको पुरा रूप हो balance of payment, balance of payment. त्यस्तै 18 नम्बरमा रहेको छ, खुला विश्वविद्यालयको अवधारणा कहिले र कहाँदेखि सुरु भयो? यानि कि खुला विश्वविद्यालयको अवधारणा कहिले र कहाँदेखि आयो? सन् 1964 बेलायतदेखि, सन् 1964 बेलायतदेखि। त्यस्तै 19 नम्बरमा रहेको छ, वर्ल्ड ब्याङ्कको कार्यालय कहाँ छ? वर्ल्ड ब्याङ्कको कार्यालय कहाँ छ? उत्तर हो अमेरिकाको वासिङटन डिसी, अमेरिकाको राजधानी वासिङटन डिसीमा रहेको छ। त्यस्तै 20 नम्बरमा छ, अङ्ग्रेजी भाषामा पढाउने प्रथम नेपाली शिक्षक को हुन्? अङ्ग्रेजी भाषामा पढाउने प्रथम नेपाली शिक्षक को हुन्? उत्तर हो गरुडध्वज राणा, गरुडध्वज राणा। त्यस्तै 21 नम्बरको प्रश्न छ, सिरुवा पर्व कुन जातिले मनाउँछन्? राजवंशी। तराई भेगमा, नेपालको तराई भेगमा बसोबास रहेको राजवंशी जातिले सिरुवा पर्व मनाउँछन्। त्यस्तै 22 नम्बरको प्रश्न रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस कहिले मनाइन्छ? उत्तर हो सेप्टेम्बर 27, यानि कि सेप्टेम्बर 27। त्यस्तै 23 नम्बरको छ, नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति हुने व्यवस्था गरिएको छ? जसको उत्तर हो 1 अर्ब। र 24 नम्बरमा छ, मुस्ताङ जिल्लाको पुरानो नाम कुन हो? मुस्ताङ जिल्लाको पुरानो नाम कुन हो? उत्तर रहेको छ लहो मन्थाङ, लहो मन्थाङ। त्यस्तै 25 नम्बर यानि कि अन्तिम प्रश्न रहेको छ, स्विफ्ट SWIFT, Swift भन्नाले के बुझिन्छ, यानि कि फुल फर्म के हो? Society for world wide international financial telecommunication, society for world wide international financial telecommunication. हवस् त साथीहरू, आजलाई हाम्रो यो सेट यति नै। आशा छ तपाईहरूले यो भिडियो मन पराइदिनु भयो। आगामी दिनहरूमा पनि यस्तै अन्य महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित हुने नै छु। हाम्रो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।